हेलो हाई दर्शक नमस्ते, मेरो न्यू फिसिङ ब्लगमा। आज चाहिँ भोकले मरियो गाइज। हिजो बेलुका खाना खाएको, आज खाइएको छैन। दुवाली फर्काउन आइयो। भर्खर प्रकाशराममा चाहिँ यो 20 जङ्गलमा 3 घन्टा लगाएर खोजेर बल्ल बल्ल आइयो। अनि केटोले मकै चबाउँदैछ झराप झराप। यो चाहिँ सोलु खोलामा हामी दुवाली फर्काउन आएका छौँ। 4 जना खटिरहेछन्। चाहिँ लगभग लगभग पानी मार्न लगभग सकिन लाग्यो। लास्ट यति बाँकी छ। यो सकिएपछि चाहिँ मछली अठाने हो हजुर। मछली यसरी माटो बोकेर लगेर थुपार्नुपर्छ गाइस। मछली खानु गाह्रो छ। चट्ट मछली घरमा लगेर फ्राई गरेर चाहिँ मजै हुन्छ। यहाँ चाहिँ अलिक गाह्रो हुने है गाइसहरू। अब मैले लगाएको जग त सबै भत्क्यो, भएन छ, ढङ्ग पुगेन छ। ल है गाइसहरू, माछा चल्न थाल्यो है।
तिमीले आङ्गुलले बर्दा रहेछ त
ल गाइसहरू, माछा हेर्नु होला, माछाको ताँतीहरू ल हेर्नु होला गाइसहरू।
हाल हेर त हाल माछा हाल हाल तिनीहरूको होला बालुङ उठ्नु हो। फेरि मैले उठिहाल्ने माछा उता फरकै छैन म खोसिया मात्रै।
भोक र पसेको पसेन, भोक र पसेको निकालेर के पकाउनु पर्छ, भोक लाग्यो। ल माछा टिप्नु थाल्यो है गाइसहरू। राम्रो राम्रो अठाउन नसक्ने छु म त, हेर त अठाउनै सक्दिनँ त। ल हेर्नु त अठाउनै सकिनँ हौ गाइस। ए गाइसहरू है त माछा होइन, माछा परिसकेको छ यो भित्र पनि हेर्नु होला गाइसहरू। यो भित्र पनि माछा परिसकेको छ होइन। यहाँ दुईटा यहाँ पनि परिसकेको छ माछा। यो भित्र हेरौँ, यो भित्र के छ। ओ यो भित्र पनि परिसकेको छ गाइसहरू, हेर्नुहोस् यो भित्र परिसकेको छ माछा। माछा यहाँको निस्क्यो क्या हो, यहाँको त माछा निस्क्यो क्या माछा भन। ल हेर्नुहोस् गाइस, यो भित्र पनि यस्तो माछा परेको छ है गाइसहरू। माछा निकाल्दैछ केटोले, माछा निकाल्दैछ गजबले। जाउली जाउनु खाने हो। पुर्खाहरूले खाना पकाउँदै हुनुहुन्छ। पुर्खाहरूले खाना पकाउनमा अहिले ल तरकारीको लागि
गाउँले यसो होला नि
खाना,
होला
यो चाहिँ तरकारी खानालाई है गाइसहरू।
अलिक पर भने कि त अझै आफू है माछा लाग्छ।
ल है माछा बिरुको जिन्दगी यस्तो छ है गाइजहरू।
तर कतिका माछा मान्दाकै नदेखेको नि डल्ली फर्काएपछि।
सिन्थाले हुम्रे
खासतका माछा छन् नचलेको मात्रै यो बुझ्यो भनेर बसेको धारा चारो नै माछा पाउँछ चाल्टी।
सिन्था हुम्रे नि हुम्रे हुइप त पसिना रहेछन् माछा। ए तरकारी नै ओराङसँगै
चाक्लो खानुपर्छ क्या माछा खोला आएपछि।
यहाँ गाइस पसेको छ कि होइन नि त फेरि। ल पस्नु पर्ने फेरि। ल हेर्नुहोस् गाइस, माछा हेर्नु होला गाइस, माछा पसेछ, पस्ने क्रम जारी छ गाइजहरू। आज लगभग 4-5 धारी चाहिँ मारिन्छ कि भन्ने कुरो हो। किन उठाएको फेरि मेराम? किन उठाएको? छैन है, छैन के दुलो मे हाल्न कहाँ नछिरेको के, अलि आउन नपाएको के,
तलको हेरी
ऊ हाल्न कहाँ हो के माछा आउन नपाएको, म त बसिहाल्छ अनि। गाइसहरू छ्याङ खाने क्रम भइरहेछ जाँड।
अब दिघाएर कोही राम
अब हामी चाहिँ जाँड खाएर एकछिनपछि अब बिस कुट्छौँ। बिस ट्याङ्की ड्याङ बिस कुटेपछि माछा हेर्नुहोस् गाइसहरू, हाम्रो सोलु खोलाको चाहिँ माछा कस्तो हुन्छ भन्ने कुरो।
बोकामा डेढ माला पिचोले
ल गाइसहरू ढिँडो मस्किँदैछ, स्याट्ट स्याट्ट ढिँडो मस्किँदैछ है गाइसहरू। ऊ त्यो चिजसँग हो कि
कोदोको ढिँडो खान्थ्यौ चौरी गएको दुधसँगै, हाँस्यौ बोल्थ्यौ इसाराले गुराँसका फुलसँगै।
आज चाहिँ सोलु खोलाको माछा सँगै गीत गाउँदै कोदो ढिँडो।
लु मार्ने हो अब के बस्यो निकालिहाल्छ है। उता बसाइदिनु न अब यो भने मिलेको भइहाल्छ। म फाड्दै गर्छु गोली नि
ल्यासी ल्याउँछु होला म।
ल।
ल है गाइसहरू आउनुहोस् है खाना खानलाई, ढिँडो खानलाई। हामी चाहिँ अब ढिँडो खान लाग्यौँ है गाइसहरू, भोक लाग्यो होइन, त्यो कारणले गर्दाखेरि तलबाट दुईजना पनि मच्चिएर आउँदैछन्। भोक भनेको चाहिँ कस्तो हुन्छ होइन गाइस, ढुङ्गा पल्टाउँदा, माटो बोक्दा होइन, पुरै चाहिँ यस्तो छ। हाम्रो बिस्ने भाइले चाहिँ खाना पस्काइरहन्छ। हेर्नुहोस् गाइसहरू, केराको पातमा चाहिँ नै ढिँडा यस्तो छ है गाइसहरू। ल ल गाइस है,
ए काइला तिमी प्लास्टिकले त
टक्क अब ढिँडो स्याट्ट चोबेर होइन, सट्ट चोबेर
गरम जम्छ सुसुलाई हो। छका हो होइन हानु लाइन भिडियोमा फेरि म त्यहाँ पस्काउँदै
ढिँडो गाइस साह्रो मिठो, साह्रो मिठो ढाँडो
यो चाहिँ
फेरि खाइयो।
भयो
साह्रो मिठो छ है गाइसहरू, ढिँडो खै गाछ मिठो छ,
माछा र कागती चाहिँ कुन उहिले खाएको थियो नि त।
मिठो छ माछा।
मिठो भयो।
प्रकाश चाहिँ भएन क्या।
अहिले कोठीका त्यो मासु तर त ल्यासीको लामो भइगयो। हुन्छ हुन्छ।
केरोको पातमा है गाइजहरू हामी चाहिँ। लो पिम अब खर्सानी छ काइँला,
खुर्सानी खोइ
भनेपछि छैन र।
ल है गाइज, माछालाई बिस्कुट्न थालियो यसरी। यता अर्को दादा छ। काइला काइला माइला के गरेको?
के गर्नु हजुर, दुखिया यहाँ माछालाई
ल
बिस चाहिँ कुटेर लगायो गाइस होइन, माछा चाहिँ चल्दैन, चलेको छैन। ल गाइस अब रात पनि पर्यो, माछा चाहिँ अठाउन सकिएको छैन। दुईजना चाहिँ बिस लिनुभएको छन्, कतिखेर आउँछन्। पानी पनि राम्रो नै मार्न सकिनँ, एक त ठुलो खोला हो, त्यस कारणले गर्दा पनि होला। अब एकछिनपछि अब बिस ल्याएपछि चाहिँ अलिक सजिलो हुन्छ कि, अहिले ल्याएको बिसले पुगेन, त्यही भएर फेरि लिनुभएको छैन। अझै सोलु दोभान ठ्याक्कै कोसीमा मिसिने ठाउँमा हामी यता दुवाली फर्कायौँ। यस्तो छ गाइस, दुईजनाले आगो फुकेका छन्, दुईजना अब कतिखेर आइपुग्छन्। यस्तै छ है गाइसहरू गाउँले जीवन।
के सकिन्छ गोरे लिएका ल्याएको छैन, पातलो ज्याकेट ओढेर आएको छ।
ल केटाहरूले बिस लिएर आइपुगे, बिस ल्याउनु टाढै गयो
हो।
हो। अहिले चाहिँ बिस कडा आएछ। ल रात पऱ्यो,
हजुर
लोक त
माछा उफ्रेनन्। यो यी ए हो थुक्क यो यी ओ बिस्ने बिदुरी लिएर आइज त, बिदुरी बिदुरी लिएर आइज त, बिदुरी छिटो आइज, छिटो बिदुरी लिएर आइज। यहाँ पनि छ, यहाँ पनि छ, आउँदैछ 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 है, भेट्नु थाल्यो है, भेट्नु थाल्यो है। अब लट्टा माछा छ अनि ह्याङ गर्नु र उता छेउरा राख्दा मेरो बिदुरी, मेरो छेउरा राख्दा उयो अठा त उयो ऊ मेरो लुङ्डालाई। अँ
मेरो पनि लाइट लिएर आइज त केटा। अर्को लाइट पनि दिएछ,
मेरो त आमा दुइटा छ हौ, टस्ले न।
अर्को लाइट खोजेर लिएर आइज त केटा।
ल नि नि राति माछा उठाउनु पो मजा हुने रहेछ हौ। त्यो टस लिएर आइज त, त्यो मेरो टस।
रञ्जितै टर्च लिएर आइज न।
लु ल्याइस्। ए दुईटा ल्याएछ केटोले। यी जाँठो हातैले उठाइदिए त कुनै मोबाइलका गर्न ओराम चाहिँ लट्नु न जन्मेकै रहेछ है।
भएन के
मिना मोबाइल बाल न, मोबाइल बाल मिनाका चाठो। आइज आइज आइज। माछा कति आयो त भन्ने कुरो हो। ए ल गाइस, यति पर्दै रहेछ है, यति पर्दै रहेछ होइन, पर्दै रहेछ पर्दै रहेछ।
भरिनु आँट्यो भन्छ
चेपा चाहिँ अङ्गेलै बस्छ क्या माछा नि, झरेकै छैन नि, निस्किहाल्दो रहेछ क्या चेपा नि।
तिनीहरू के त निस्किँदो रहेछ हौ।
अँ
सिङको तिनीहरू
होइन बढेको नि।
निकाल्ने
होस् होस्, एकैचोटि निकाल्नुपर्छ त। ल यो चाहिँ पहिलो लटको यो धुवाले बित्ता उठ्नु जाउनु है।
सिकुल राम्रो राख्न
ए ल्यासीको राम्रो रहेछ त।
पक पक
ल यो चाहिँ पहिलो लटको मछली।
है घोप्टा है माछा धेरै छ है।
ल घोप्टाउँ है, घोप्टाउँ है।
लुक छ है मेको
सट।
आपै लोगोटी
लु माछा हेर्नुहोस् है गाइसहरू, यो चाहिँ प्योर
पसेकै हो।
असला माछा, प्योर असला माछा।
ओधारे नै बढी पसेन।
छैन।
यो चाहिँ
लो
सोलु खोलामा दुधकोसीको पसेको माछा होला यो।
सोलु खोलाको माछा
ए गर्नुपर्छ फोन खेले त
हेर्नु होला, हेर्नु होला है गाइसहरू, हाम्रो गाउँघरको माछा।
हामी त माछा पनि मार्न आउँदैन।
मेगुरालाई किन यस्तो हुन्छ?
कतिले नै भएपछि सुरु सुरुमा मात्रै धसेको सँगै सँगै
सानो घेरा मात्र दूर पुग्ने
ल ल कोले बिदुरी नै आधी हुन्छ र हो नि
आदि
अर्को बिजुली है त
छ अर्को र ओरा बिदुरी होइन,
अन्त त
ओराम झाली होला, उता दह फारम ल्याउनै बाँकी होला।
लिएर त कहीँलाई
जता पनि दह फारम लिएर आइज।
हेरौँ कति रहेछ, पोलेर हेरौँ,
मेसिनै छैन।
कोबोटो कसै कि भुट्टा अर्को कुरा
अर्को र कोबोटोको अलि हापा हुनुपर्ने हो लाग्छ।
लिएर आउनु धेरै होला।
ए गाइजहरू,
ओ चेपा नि महा के अरे ओ तितेन महा कति हुँदो रहेछ त यो
भरे न फेरि पारा राख्ने हो नि त।
रहेछ। हेरौँ न
ओराम माछा लगेर अब बिस्निङ तल माछा बाँड्ने,
भरे मुखतिर राख्दा बिहान पकाउँदा बिग्रिँदैन।
बिस्ने मिकाएर बाँड्ने कि,
अँ तातो
माथि लगेको
तर सजिलो चाहिँ मिनाकारा हुन्छ है, नवाया पाकारा गानलाई खुर्र जानु सजिलो सजिलो।
अझ काहीँ लगाएर
काँसी गाएर गएर बाटो
अँ काहीँ लगाएर
आमालाई र ओरामलाई रोटै रोट पर्छ।
अँ सिधै
काँसी सरकार गएर बाटेर आउनु पऱ्यो।
बाबु बाइक आएको होला हिजो
होइन। हिँडेर यसो सम्झे फेरि आथामा जाने बेला एकल काइटा हुन्छ जस्तो लागेर अलि नल्याएको।
एकल काट्ने भने है छजना तान्दा भइहाल्थ्यो नि।
पर्वतैन अब विजयका बाइक ल्याउनु
तेरो छोराले छजना तान्थ्यो नि।
अटिँदैन।
जाउँ कहीँ अर्को
जता अर्को बिजुली लिएर आइज। फेरि हाम्रो भाइ चाहिँ टक्क भन्नु बित्तिकै मान्ने केटो हो के।
पक न मेसी पक न मेसी उ के अरे माछाहरू पर्छ साली।
जा त लु। हो आमा धेरै भएको बेला माछा छामी अरे नि त होइन।
पसेकै हो।
गाई यो चाहिँ तिते, यो चाहिँ तिते,
यो चाहिँ मिठे।
जुनेका त्यो नै पसेको न थाहा नपाएको।
यो असलाको बच्चो, यो चेपा, अनि
ऊ खाने चेपा सोलु राम जत्रो मे खोला न चेपा के
अरू बोम्ताहरू त साँच्ची हो। कसले काप्रे निस्केन हौ, मेरो पनि काप्रे बिगुन हरायो।
नै भएर
है गाईहरू, हाम्रो मारेको माछा हेरौँ है।
म त के भयो त भनेर तिन छक्कै परिगएँ।
ल गाई चाहिँ यति मारिएछ माछा। हामी पनि आइपुग्यो
यो तेल चाहिँ
ट्याक्र्याक्कसँगले।
ओहो यहाँ।
ल यहाँ भाग हालिँदैछ है गाइजहरू, 6 भाग हालिँदैछ,
के फटारा जुमी म या
धेर थोर बान्ताको
6 भाग ट्याक्क ट्याक्क हालिँदैछ गाइजहरू।
थाहा पाइहालेन त नि गएको।
हाम्रो प्रकाशले भाग लाउँदै हुनुहुन्छ, प्रकाशले हेल्प
गिजली आएको थियो देख्यो है।
लुटिन नसोराम को भाग मोराम कोदोलो पेलाका बेसी।
गरिदिरहेछ।
कसले प्लास्टिक दिएछ घोडा।